हाम्रो प्यारो 8 किलो ठ्याक्क पारेर आइसकेको छु। यस्तो पुरै गर्मीले त आमामामा खप्पी नसक्नु छ त आमामा, के साह्रो त नि यस्तो।
भाइहरूको भिडियो चेकआउट गरेको थाहा हुन्छ त नि भाइहरूले के के गरिरहेछ भनेर।
ट्याक्क लगाएर हाम्रो ट्राफिक सरहरू आज म दरै फाइन काट्ने भयो मेरो टेन्सन छ।
फाइन काट्यो भने गर्मीले मर्दैन।
ल सही बात, हाम्रो आज यहाँनिरको लोकेसन रहेको छ ओभरै खतरा। आज त ट्राफिक सरले हामीलाई दरै चिट काट्ने भयो। ट्याक्क लगाएर हाम्रो प्यारो 8 किलो लभली होइन, आनन्दको ठाउँ छ यो, पुरै मजाको ठाउँ छ। मलाई चाहिँ होइन बबालै लाग्छ। हाम्रो जनचेतना सम्बन्धित यो हामीले गलत गरे जस्तो त लागेको छैन पक्कै पनि हामीलाई केही भन्न भन्नु
यस्तो हो, अब हामीले चाहिँ अब पुलिसको कपाल लगाएर यताउति गरेर भिडियो त कतिले बनाउनु भएको छ होइन, अझ दुरुपयोग पनि गर्नुभएको छ, रफ पनि बोल्नु भयो मान्छेहरूले, तर हामीले त्यस्तो गराएको छैनौँ होइन।
आमा दाजुभाइहरू के हो यस्तो, यस्तो गर्मी तेरी साला, यस्तो गर्मी तेरी साला। So welcome back to my channel, welcome back in my video. Prefer back with Kichu bro is back. नयाँ दिन नयाँ सुरुवात नयाँ भ्लगमा होइन। अनि दाजुभाइहरू के छ यार, त्यही त भने लास्ट गर्मी छ भने आमामामा त यस्तो पुरै माटो दिमागै तातिने दाराले गर्मी छैन, ओभरै छ कि तराईको गर्मी त खत्रै हो नि होइन। अनि त्यही हो। अनि अहिले चाहिँ हामी सुट गर्न आएको यतातिर हाम्रो प्यारो 8 किलो ठ्याक्क पारेर आइसकेको छु। यस्तो पुरै गर्मीले त आमामामा खप्पी नसक्नु छ त आमामा, के साह्रो त नि यस्तो। म र यहाँ भाइ छ, हामी चाहिँ सुटको क्रममा आइसकेको छौँ। आजको चाहिँ हाम्रो रहेको छ ट्राफिकको सुट छ है, बवाल खालको छ आजको, झन् बवाल इन्ट्रेस्टिङ भिडियो बवाल छ आजको भिडियो चाहिँ ओभरै आमामा छोड्दिनँ कुरै पुरै। हामीले चाहिँ यहाँ ब्यागमा ट्राफिकको वर्दी चाहिँ हालेर ल्याएका छौँ, देखाइदियो नि यतातिर। अनि त्यही नै हो, बवाल खालको सुट हुन्छ। यहाँनिर हाम्रो लोकेसन चाहिँ यहाँ रहेको छ, ट्याक्क लगाएर 8 किलो। यो चाहिँ हाम्रो आज कस्तो घाम टल्क्यो झन् गर्मीले त आमामा न एउटा हावा छ है, काम गर्ने होला है। यहाँ चाहिँ हाम्रो छ यतिको देखाउनु हुन्छ ल, निलो निलो छ है वर्दी हाम्रो यहाँ छ, देखाइहाल्छ नि त भाइले, त्यही त भनेर। बवाल खालको छ भिडियो सोचेर आमामा बवाल गर्ने सोच आइसकेको छ, साला भाइहरू उपस्थित भइसकेको छ। लोकेसन चाहिँ हाम्रो ट्याक्कै त्यहाँ गेट छेउमा छ, बवाल हुनेछ। यहाँ दाइहरू चाहिँ तयारी हुँदै हुन्छ।
कहिले कहिले भाइहरूको भिडियो चेकआउट गरेको थाहा हुन्छ त नि भाइहरूले के के गरिरहेछ भनेर।
ट्याक्क लगाएर हाम्रो ट्राफिक सरहरू आज म दरै फाइन काट्ने भयो मेरो टेन्सन छ।
फाइन काट्यो भने गर्मीले मर्दैन।
ल सही बात, हाम्रो आज यहाँनिरको लोकेसन रहेको छ ओभरै खतरा। दाइ कस्तो एक्साइटेड हुनुहुन्छ?
बवाल।
कस्तो ल आमा बवाल। हाम्रो सरहरूलाई सलाम ठोक्ने त्यहाँ कहाँ दायाँ बायाँ होइन नि दाजुभाइहरू, आज दरै फाइनमा पर्ने भयो भाइ। त्यही त होइन त, अब खतरा चेकिङ हुन लाग्छ। अब योपालिको सरकार बालेन छ, बालेनले पुरै गरिसक्यो त आमामा। हामी चाहिँ यो भिडियो चाहिँ जनचेतनाको लागि पनि बनाउँदैछौँ। कतिजना ठगहरू हुन्छ तिनीहरूलाई अब समातेर खोरमा हाल्ने जिम्मा लिइसक्यो। त्यही हो। अब दाइहरू पुरै यहाँ रेडी भएर चाहिँ ट्याक्क फेरि हामी सुटमा भेट्नेछौँ। रेडी भइसकेको छौँ होइन सुटिङको लागि। अनि त्यही नै हो, आज त ट्राफिक सरले हामीलाई दरै चिट काट्ने भयो, तर त्यो लौरोको लागि खोज्न जानुभएको छ। बवाल आज फेला पर्ने हो। बालेन सरकारको अब नियम कतिसम्म छ हामीले हल्का जनचेतनाको लागि हो, त्यस्तो नराम्रो अन्यथा नलिनु होला। कहिलेकाहीँ भाइले सोझो तरिकाले पनि बोल्नु पऱ्यो नि, जहिले बाङ्गो भएर हुन्छ त नि, कहाँ हुन्छ, हुँदैन नि त्यसरी। त्यही नै हो, लेट्स चाहिँ अब के हुन्छ सुटको चाहिँ हाम्रो फुल भिडियो चाहिँ तपाईँहरूले हामीले यसरी चाहिँ भ्लगमा सबै सो गर्न मिल्दैन। तपाईँहरूले गएर यो म यहाँ छोडिरहेको छु स्क्रिनसटको भिडियो फोटो, त्यहाँ गएर तपाईँहरूले चेकआउट गर्नु होला सर्च गरेर, अनि फलो पनि गरिदिनु होला कतिले गर्नु भएको छैन। यसो माया देखाउनु होला। बवाल बवाल भिडियोहरू हामीले झारिरहेको छौँ आजभोलि, ओभरै खटिरहेको छौँ। अब केही गर्न केही गुमाउनु पर्छ, हामीले समय गुमाएको छौँ धेरै अब चिजहरू अब पछि भनौँला यसको स्टोरीको बारेमा, तर त्यही नै हो, तपाईँहरू चेकआउट चाहिँ गर्नु होला। लामो कुरो केही गर्नु छैन अहिले, एकदमै हार्ड काम हार्ड वर्क हो यो चाहिँ। यस्तो घाममा हेर्नु न आमामा, यस्तो बाक्लो लाउनु पऱ्यो, गाह्रो हुँदैन त नि।
रोक, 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 रोक। बाबु हेलमेट खोइ, हेलमेट, हेलमेट खोइ। कताबाट आएको बाबु? तिम्रो घर कता हो?
यही पारी हो,
पारी कता? पारी कता हो?
पारी रामकाला घर उता।
रामकाला घर उता? कागजपत्र छ होला त बाबु? हामी आफू गरेर भन्ने भनेको।
सुट चाहिँ सकिसकेको छ गौडा दाजुभाइहरू, ओभरै बवाल भएको छ, इन्ट्रेस्टिङ। आमामा ट्याक्क लगाएर हाम्रो प्यारो 8 किलो लभली होइन, आनन्दको ठाउँ छ कि पुरै मजाको ठाउँ छ। मलाई चाहिँ होइन बवालै लाग्छ। हाम्रो यो हाम्रो गेट यो महेन्द्रनगर जाने बाटो हेर्न सक्नुहुन्छ, जितपुर सिमरा उपमहानगरपालिका 16 सखुवाघाट महेन्द्रनगर है त। अनि यतातिर चाहिँ रमाइलो हुन्छ कि, यहाँ स्टल पनि छ, यतातिर गाडीहरू रोक्दाखेरि रोक्छ पनि, कहिलेकाहीँ हाम्रो कन्टेनरहरू यस्तो गाडीमा पनि हुन्छ, बवाल नै हुन्छ होइन हाम्रो ओभरै खालको। त्यही नै हो। अब यहाँ चाहिँ यस्तो भइसकेको छ, पसिना असिना भनेपछि त अब नर्मल हो, अब गर्नुपर्छ, गरिरहेको चिज पनि हो होइन। अहिले के भन्नुहुन्छ अरे दाईको दुई शब्द यसो हाम्रो जनचेतना सम्बन्धित यो हामीले गलत गरे जस्तो त लागेको छैन पक्कै पनि, हामीलाई केही भन्न
यस्तो हो। अब हामीले चाहिँ अब पुलिसको कपडा लगाए यताउति गरेर भिडियो त कतिले बनाउनु भएको छ होइन, अझ दुरुपयोग पनि गर्नुभएको छ, रफ पनि बोल्नुभयो मान्छेहरूले, तर हामीले त्यस्तो गराएको छैनौँ होइन। भोलिसम्म हाम्रो चाहिँ कन्टेन्टमा लाग्दैन पनि होला सायद। हामीले गरेको अहिलेको यो पुलिसको चाहिँ होइन नाटकहरू अब भनौँ न एउटा भिडियो हो होइन, एउटा भिडियोको रूपमा मात्र लिनु होला। त्यो फेरि कसैलाई असर हुने गरी, समाजलाई असर हुने गरी चाहिँ हामीले भिडियो बनाएको होइन। खास हामीले चाहिँ जस
इन्टरटेनमेन्ट,
इन्टरटेनमेन्ट, ओन्ली इन्टरटेनमेन्ट, रमाइलोको लागि मात्र हाम्रो कमेडी रिल्स हो। बिएमसी कमेडी गाइज फेसबुकमा चाहिँ तपाईँको सागर विश्वकर्मा भइहाल्यो। अब टिकटक, युट्युबमा चाहिँ बिएमसी कमेडी छ, गएर चेकआउट गर्नु होला। कतिको मायाको लाग्छ होइन, कतिको राम्रो छ, कतिको नराम्रो भयो कमेन्ट गरिदिनु होला, यस्तो यस्तो भएन, उस्तो यस्तो भएन भनेर। हजुरहरूको कमेन्ट अनुसारले हामीले त्यो अनुसारको भिडियोमा सुधार ल्याउने हामी कोसिस गर्दैछौँ। आजको लागि चाहिँ अब हामी अर्को सुटिङको लागि चाहिँ हाम्रो अर्को डेस्टिनेसनमा जाने कुरो
आएर है। दाइको कुरो पनि सानो सन्देश सुन्नुभयो होला। कतिचोटि कति रमाइलो पनि गरिन्छ हामीले होइन। अब कतिको हेटहरू यस्तो नर्मल हो कि, अब यस्तो हेटर्सहरू नभइकन त हामी अगाडि बढ्न त त्यो त असम्भव कुरो हो होइन। ठिक छ, दुःख गरेर चाहिँ आज चाहिँ अलिकति सिरियस टक नै भयो दाजुभाइहरूसँग होइन। यस्तो इन्टरटेनमेन्ट पनि भयो होला होइन। अलिकति क्लिप्सहरू चाहिँ हामीले त्यो सुटिङ टाइमको लिन मिल्दैन, किनकि त्यो सुटिङ टाइमको क्लिप्स लियो भने अलिकति कतिले एक्टिभ नै हुँदैन कि भिडियो हेर्न, त्यही भएर पनि हो। तपाईँहरूले नि एकचोटि गएर चाहिँ माया देखाइदिनु होला, चेकआउट गर्नु होला, के कस्तो लाग्छ सो कमेन्ट बक्समा लेख्नु होला। त्यति भन्दै अब फेरि भाइ यहाँबाट बिदाइ हुनेछौँ, लाग्छौँ है त। अब धेरै नै दाजुभाइहरू सन्देश दिइसक्यो होला, आमामामा यो त के साह्रो यस्तो, यसले त मलाई पाठ पढाउनु भएन सोचिरहनु, त्यस्तो चाहिँ होइन, हल्का सन्देशमूलक दिएको भाइले, त्यही हो।
A few moments later.
आमा दाजुभाइहरू के हो यस्तो बवाल छ त है मौसम, आमामा क्या रोमान्टिक, आमामा त्यही त होइन त, पुरै हेर्नु न सारा आकाशै पुरै बबाल देखेको छ है, बबाल शीतल भएको छ, बल्ल बल्ल भनेर दिनभरि पुरै घामले पोलेर यस्तो गर्मी त्यो नि साला, यस्तो गर्मी त्यो नि साला, पुरै तातेर पनि भाइको होइन त्यो पुरै जाने खालको थियो कि अवस्था होइन। अनि त्यही त भने त अहिले त आनन्द भएको छ कि क्या दामी मौसम भएको, खुसी लाग्छ। ए धन्यवाद है। हाम्रो यस्तै छ अब के गर्नु, वातावरण तराईको ट्याक्क बवाल छ कि आमाम, पुरै एउटा ड्रोन सटै उडाइदिनु हो कि हो आमा, त्यही त भने बवाल छ कि पुरै अम्बा लागिसकेको रहेछ साफा, ल दाजुहरू बवाल छ है यतातिर पनि। अहिले चाहिँ हामी हल्का सानो सुट गर्नलाई हिँडेको, हामी चाहिँ अहिले मच्छर घारीतिर छौँ यार, कस्तो बवाल मच्छर त आमामा हेर्नु न, मच्छरै मच्छर। त्यही हो, हल्का सुटिङको क्रममा अब लाग्न पर्ने हुन्छ भाइहरू। मस्त दिनभर त सुत्यो गाडा लाएर, अहिले बेलुका भएपछि भ्लग गर्न परेको छ, गाह्रो छ नि मलाई पनि, के गर्नु त। अनि लाग्न पर्ने हुन्छ हामी चाहिँ। के छ मेरो भाइ, बवाल हो, रमाइलो भयो हेर्नलाई, बवाल हुन्छ त नि भाइहरू, यसै बवाल झनै बवाल, कुरै छोडिदिनु त नि। घाँस बोकेर हिँडेको छु म चाहिँ होइन बाख्रालाई दिन। यो अब त्यही हो, हल्का अब धर्मकर्ममा पनि हामी एक्टिभ छौँ एकदम, गाई बस्तुहरू हामी हेर्ने छौँ दाइ। त्यही नै हो, यहाँको सुट सकिसकेको छ। अब नेक्स्ट डेस्टिनेसन बवाल खालको छ, बवाल रमाइलो भइन्छ। आज चाहिँ मौसमले एकदम साथ दिइरहेको छ, त्यो भएर खुसी लागेको छ। हाँस्दै ल, म हाँस्दै ल, ए नहाँस्ने, अनि तिमी हाँस्दैौ नि त अनि, ए कस्तो ठिक छ, नहाँस, ए हाँस्छ, ए ल ल ल मिल्छ मिल्छ पाइयो, हाँस हाँस, त्यहाँ दायाँ बायाँ चाहिँ होइन नि फेरि। है let's go दाजुभाइहरू। अनि यहीको रोल छ हाम्रो च्याट पारेर होइन, दाइ चाहिँ उता जानुभएको छ जग लिनको लागि। बवाल खालको रोल हुनेछ, तपाईँहरू गएर एकचोटि भिडियो चेकआउट गर्नु होला, बवाल नै छ होइन। अनि त्यही यहाँ चाहिँ अलिकति हाम्रो यो सिन रहेको छ बवाल खालको। आज नुहाउनेवाला सिन छ, नुहाउन चाहिँ त्यो डराइरहेको हुन्छ होइन, पुरै डराइरहेको हुन्छ त नि। मैले आएर पछाडिबाट पुरै हालिदिने, त्यही झन् पानी हाल्ने छ। मैले चाहिँ यसले खनाउनु पर्ने हुन्छ दाईको टाउको ज्यानमाथिबाट चाहिँ। दाई चाहिँ के अरे नुहाउनु डराइरहेको हुन्छ, अनि मैले चाहिँ ल्याएर चाहिँ पछाडिबाट खनाइदिने सिन छ मेरो। बवाल नै छ, इन्ट्रेस्टिङ छ, तपाईँले गएर चेकआउट गर्नु पर्ने हुन्छ। तपाईँहरूले सबैले गएर एकचोटि भिजिट गर्नु होला हाम्रो पेजमा गएर। बवाल खालको मौसम पनि क्या दामी भएको छ क्या आज, यो एउटा खुसी पायो। कति काम गर्दाखेरि जिन्दगीमा कहिलेकाहीँ खुसी पनि मिल्छ कि। तिमी नजिक आउँदा बढ्छ मेरो धड्कन, हावा पनि रोकिन्छ कदम
सिमसिमे पानीमा झेलझेल गर्छ कि जिन्दगानीमा। ओइ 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 ए ल भयो।
यो। सो अलराइट दाजुभाइहरू, हाम्रो चाहिँ फाइनल सुट सकिसकेको छ। एकदम बवाल सुट भएको छ होइन, वान मिस गेम फिनिसवाला सुट थियो, बवाल नै भएछ। ओभर थाकी पनि सकेको छ। घरीमे चाल भाइ ना है, ए रक्सी खाइबे ना ना हुना होई हुना परी मिला के बुझ्न है, दूसरा बात
मिला के नहीं, साथ मिला के बुझिए हम।
ठीक बानी ल हो जाई, धन्यवाद। ल
अरे यार ना बाल हात मिला रे।
एकरा के साफ निमन से चाटी मार के घरी में पुरा दे। ल अलराइट दाजुभाइहरू, बवाल नै भयो है, ठिक बा, खतरा भएछ आम्मामा, बवाल डान्स हान्दै ओभर नै खुसी भएर, किनकि बवाल सिन थियो कि एकदम हार्ड गाह्रो, मिस्टेक हुने बित्तिकै साप गइहाल्थ्यो।
ठीक बा। पानी वाला सिन बा।
त्यही भएर चाहिँ होइन हामीले बवाल सेलिब्रेसन हान्यो त आम्मामा, खतरा हो त भाइहरू। त्यही त भनेर मजा आयो होला है, ए मजा आयो। अँ हो त्यही त, हामी त जहिले इन्टरटेनमेन्ट गरिरहन्छौँ नि तपाईँहरूलाई, त्यही त।